बाँकी फेरि माननीयज्यूसँग सुनौँ। माननीयज्यू, हाम्रो विदेशमा बस्ने दाजुभाइको त पीडा यस्तो छ होइन, उहाँहरू त एकदम आक्रामक रूपमा हुनुहुन्छ, उहाँलाई कसरी साम्य पार्न सकिन्छ?
हजुर, यो कुनै आक्रामक होइन, भएको कुरो गर्नुभएको हो होइन।
हजुर हजुर
नेपालमा स्वाभाविक छ, यहाँको नियम कानुन ऐन कार्यविधि यति लेन्दी छ कि अब टाइम कति छ। हामी पनि अस्ति चाइना गएका थियौँ, चाइनिजले हाँसी हाँसी यस्तो कुट्यो यस्तो कुट्यो,
हजुर हजुर
you don't know Mister Nepali, time is money, time is money, but in the Nepal no value, no value, time no value. Your leaders have no any new thing.
Vision.
भन्दै भन्दै कुट्नुसम्म कुट्यो। अनि मेरो देशमा आएर उद्योग धन्दा कल कारखाना खोल्दा भन्दाखेरि ओ नो नो, त्यहाँको कर्मचारीलाई छुइसक्नु हुँदैन। अनि यति लेन्दी प्रोसेस लगाइदिन्छ जसले गर्दाखेरि हामी चाहिँ त्यो गर्नै सक्दैनौँ। त्यसैले टाइम is money भन्ने कुरो नेपालीले बुझेको छैन भने जस्तै अहिले उहाँले जुन भन्नुभयो नि
माननीयज्यूलाई यहाँ म एउटा गहकिलो प्रश्न सोध्छु। हामीले यही भएन, पहिलाको सिस्टम भएन, यहाँका मान्छे भएनन् भनेर राणा हटायौँ होइन, 7 साल, 15 साल, 36 साल, 46 साल, 62, 63 साल यत्र राजा हटायौँ, हरेक पुराना सिस्टमहरू हटायौँ र नयाँ सिस्टम ल्यायौँ। फेरि कामै गर्न दिएन विपक्षीले भनेर एक वर्ष 2 वर्ष हो क्या, 2 वर्षसम्म त प्रधानमन्त्रीको विरुद्धमा अविश्वास प्रस्ताव पनि ल्याउन नसक्ने गऱ्यौँ। त्यसपछि विपक्षीले चाहिँ एकदम सरकार कडा नहुँदाखेरि चाहिँ नियम कानुन पारित गर्न सकेन भनेर एकदम बहुत कडा कडा नियम ल्यायौँ। अहिले दुई बहुमतको सरकार पनि, दुई तिहाईको सरकार पनि भयो। अब त बनाउँदा हुन्छ नि त, हामीले सबै सिस्टमहरू यति बेला पारित गर्दा हुन्छ नि त, के के चाहिँ नेपालमा चाहिने हो भन्ने कुरा चाहिँ।
हुन्छ, त्यो त हो कि 72 सालमा संविधान लागू भयो, चुनावै भएन, सदन रहेन, त्यसले चाहिँ बनाउनु पर्ने ऐन कानुनहरू संविधान त आफैमा त लागू हुँदैन, कार्यान्वयन हुँदैन।
हजुर हजुर।
त्यसको निम्ति त ऐन चाहियो, के अरे नियमावली चाहियो, कार्यविधि चाहियो, विभिन्न चाहिन्छ, अनि मात्रै लागू हुन्छ। त्योहरू नभएको हुँदा अहिले पनि अलिकति त्यस किसिमको यी विभिन्न नीति नियम ऐन कानुनहरू कार्यविधिहरू नहुँदा अहिले सदनले बनाउनु त बनाउँदैछ, तर अझै पनि थुप्रै बनाउनु बाँकी छ। त्यसले गर्दाखेरि अलिकति केही प्रक्रियाहरू चाहिँ छन्, प्रक्रियाहरू अलि लेन्दी हुनेछ। अब अघि भन्नुभयो राजनजीले नै होइन, लोन पनि नपाउने, प्रक्रिया लामो होइन, भेट अब जसलाई भेट्नु चाहेको भेट्नु नदिने आदि कुरोहरू छन्। अब यहाँ अलिकति ठुलो नेतालाई भेट्नु खोज्यो भने हप्ता दिनमा पनि टाइम दिँदैनन्।
वास्तवमा माननीयज्यू, राजनजीले जुन कुरा गर्नुभयो, अहिले पनि विभिन्न ब्याङ्कहरूले लगानी गर्ने क्रममा उनीहरूका नियमित रूपमा अलिक धेरै रूपमा लिइराख्ने मान्छेहरूलाई चाहिँ उहाँले रिन्यू गर्ने, नयाँ सदस्यलाई चाहिँ त्यहाँ पुग्नै नपाउने, त्यहाँ लोनै नदिने, त्यस्तो व्यवस्था त हामीले पनि भोगिरहेको छौँ। त्यो वास्तवमा यथार्थ हो। यदि ब्याङ्कको सिस्टम अथवा सरकारले विदेशबाट आएका मान्छे यति वर्ष आएको मान्छे पासपोर्टका आधारमा यति रुपियाँ लगानी गर्ने, सरकारले यति ग्यारेन्टी गरिदिने भन्दा त दिनुपर्ने, दिँदै दिँदैन। यो भूकम्पको बेलामा पनि मान्छेलाई सरकारले पनि 3 लाख र 2 लाख दिले भने दिँदै दिएन ब्याङ्कले। बहुत सिस्टम त एकदम खराब छ।
त्यो स्थिति थियो, त्यो हिजोको एउटा चिन्तन पनि थियो। मलाई लाग्छ अब चाहिँ अलिक चिन्तनमा फरक आउँछ कि, किनभने कहिले नदेखेको कोरोना भोग्नु परिरहेको छ।
हजुर।
त्यसले गर्दाखेरि अब चाहिँ के भनेदेखि सबै नेताहरूको, सबै चाहिँ सरकारका उच्च तहका मान्छेहरूमा के चाहिँ कुरो आइरहेछ भने अब विदेशबाट आएकाहरूको सिपलाई यहाँ प्रयोग गर्नुपर्छ, त्यसलाई अगाडि विकास बढाउनुपर्छ। त्यसको निम्ति ब्याङ्क फाइनान्सको नीति पनि सरल किसिमको बनाउनु पर्छ, कम ब्याज बनाउनु पर्छ। सरकारले आफै पनि के भनेदेखि सपोर्ट गर्नुपर्छ। त्यसमा अब बिना ऋण के अरे बिना ब्याज ऋण दिनुपर्ने हो कि होइन, त्यसको निम्ति बजेट व्यवस्थापन गर्ने भनेर केन्द्रीय सरकारले पनि त्यो छुट्याएको छ। प्रदेशले पनि त्यो सोच बनाइसकेको छ, जसअनुसार अब आउने सरकारी गठन के हुने बजेटमा त्यो पनि आउनेछ।
माननीयज्यू, मैले यहाँलाई रोकेँ। हामी अब कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। अब बिदा माग्ने पालो भएको छ। म पहिला राजनजीबाट सुरु गर्छु। राजनजी, हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा यो टेलिभिजन हेरिराख्नुभएका आम दर्शकहरूलाई केही भन्न चाहनुहुन्छ?
धन्यवाद। सर्वप्रथम त एरेना टेलिभिजनलाई thank you so much. र यहाँ आज हाम्रो माननीय ज्यूसँग कुराकानी गर्न पाउँदा र हाम्रा केही गुनासाहरू राख्न पाउँदा अति नै खुसी भएको छु। धेरै कुराहरू, कतिपय कुराहरू सायद हामी विदेशीले नबुझ्ने अवस्थामा पनि धेरै कुराहरू बुझ्ने अवसर पाएका छौँ। Thank you so much everyone. र मेरो यस टेलिभिजन मार्फत चाहिँ मेरो अहिले पनि सरकारसँग, प्रदेश सरकारसँग, हाम्रो गाउँपालिका सरकारसँग, सम्पूर्ण सरकारसँग, पक्का कुन कुन सरकारसँग माग्दा हुन्छ, मेरो अनुरोध छ, यहाँ भएका नेपालीहरू अहिले अति नै पीडित हुनुहुन्छ। हामीले हाम्रो स्यालेरीलाई कटौती गरेर उठाएको राहत बाँड्दा बाँड्दै पनि दाई सर भाइ हामीले एक छाक खाएर छाक टार्नु परेको अवस्था छ। हामीलाई नेपाल जाने वातावरण बनाइदिनुहोस् भन्ने जुन अहिलेको स्थिति छ त्यो पहिलो पुरा गरिदिन हुन म अनुरोध गर्दछु। र दोस्रो कुरा रह्यो, यहाँबाट गइसकेपछि सहज रूपमा मैले अघि पनि एउटा सानो एक्जाम्पल दिएँ, लामो समयको बावजुद मैले धेरै दिइनँ, मसँग लिस्टै छ त्यसको। जुन एउटा सहजीकरण नेपाल हाम्रो प्रदेश सरकारले एउटा त्यो सहजीकरण बनाइदियोस्, एउटा त्यो फ्रेन्डली रिलेसन एउटा अफिस क्रिएट गरिदियोस्, जहाँ चाहिँ गएका प्रत्येक व्यक्तिले एउटा आफ्नो पासपोर्ट या त नागरिकता या त कुनै सर्टिफिकेट धितो राखेर बिना लेन्दी प्रोसेसमा नगइकन केही प्रोडक्सन, केही कम्पनी खोल्नको लागि, केही प्रोडक्सन गर्नको लागि या त कुनै पनि व्यवसाय गर्नको लागि सहुलियत दरमा या त 50% सरकारको तर्फबाट र 50% सहुलियतको दरमा यदि ऋण उपलब्ध गराइयो भनेदेखि हामी नेपालीहरू धेरै बाहिरिन बाध्य हुन्नौँ, हामी फर्किन
हुन्छ राजनजी, यहाँको कुरा हाम्रो माननीयज्यू मार्फत हामी सरकारमा पुर्याउने कोसिस गर्छौँ। अब हामीसँग हरिकुमार श्रेष्ठजी, हरिजी, कार्यक्रमको हामी अन्त्यमा छौँ, यहाँको पनि अन्त्यमा केही कुरा भन्नु छ कि?
हजुर, यहाँहरू सबैलाई नमस्कार। आज यस एरिना टेलिभिजनले चाहिँ हामी प्रवासमा रहेको मोरङ सुनसरीवासीहरूको एउटा प्रवासमा लुकेका कुराहरू कसरी अहिलेको उसमा मात्रै यो भन्न पाउँदा र आज यसरी बोल्न पाउँदा, यो मेरो पनि पहिलोचोटि भएको हुनाले बोल्न पाउँदाखेरि म आज एकदम खुसी छु। र खुसी के मानेमा छु भन्दाखेरि चाहिँ हाम्रो प्रदेश सभा सांसद हाम्रो सावाज्यूलाई हामीले अब कसरी गर्ने, कसरी जाने, अब जस्तो पहिला जस्तो अब अहिले अवस्था नभएको हुनाले हामी वैदेशिक रोजगारबाट चाहिँ गुमेका व्यक्तिहरू आइरहेका हुन्छौँ र हामीलाई एकदम सहज तरिकाले सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार सहित लगेर चाहिँ हामीले कसरी चाहिँ सहुलियत तरिकाले कसरी चाहिँ हामीले आफ्नो उसमा कृषिमा हुन्छ कि केमा हुन्छ, अब अरू केमा हुन्छ कि भन्ने यसमा चाहिँ यहाँहरूको एकदम कदम, हर कदम, हर प्रयास, हर कुरामा सक्दो सहयोग होस् र अब आउने दिनमा चाहिँ हामी कसरी आउँछौँ, कसरी के गर्छौँ भने यसको लागि पनि पहल गरिदिनुको लागि पनि म विनम्र अनुरोध गर्दछु।
हस् हरिजी, यहाँलाई धन्यवाद, कुराकानी गरिदिनु भयो, धन्यवाद।
हस्।
अब हामी अन्त्यमा छौँ सभासदज्यूसँग। माननीयज्यू, अब हाम्रो बिदा हुने बेला भएछ। अन्त्यमा टेलिभिजन एरिना टेलिभिजन हेरिराख्नुभएका आम दर्शकहरूलाई केही भन्न चाहनुहुन्छ कि?
अब यसमा अब विदेशबाट जो जो फिर्दै हुनुहुन्छ, जो जो सिप सिक्नु भएको छ, त्यो चाहिँ के पाइन्छ डकुमेन्ट किताबहरू सहित आउनु होला, बिर्सेला फेरि। एक नम्बर। दोस्रो, अब कोरोनाबाट बचेर आउनु होला, भेटौँला। अनि आम अब यो दर्शक जो हेरेर बस्नु भएको छ, अब यसमा खेलबाड नगरौँ, यो कहाँबाट आउँछ थाहा हुँदैन रहेछ। बचौँ, बचेछ भने भोलि देखा जाएगा, बचेन भने के भन्छ त्यो खतमै छ। त्यसले गर्दाखेरि कोरोना भाइरसबाट बच्नका निम्ति जुन नियम अनुशासनहरू पालन गर्नुपर्ने हो त्यो राम्ररी पालन गरौँ र बाँचौँ, बचाउँ र बचेछ भने अनि देश बनाऊ।
हस् हस् माननीयज्यू, हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। यस कार्यक्रममा विशेष सहयोग गर्ने यो मोरङ सुनसरी सेवा समाज साउदी अरेबियाका अध्यक्ष हेम सुवेदीजीलाई विशेष धन्यवाद दिँदै आज हामीसँग जोडिनुहुने राजन खतिवडाजी, त्यसै गरी हरिकुमार श्रेष्ठजी र माननीय सभासद सर्वध्वज सावाज्यू सबैजना हाम्रो यो छलफलमा यहाँले भाग लिइदिनु भयो, यहाँहरू सबैलाई विशेष धन्यवाद दिँदै प्रविधिमा सहयोग गर्ने साथी, त्यसै गरी क्यामेराम्यान साथीसहित यस एरिना टेलिभिजनको यो कार्यक्रम प्रवासी आवाजमा विभिन्न क्षेत्रबाट सहयोग हुने सम्पूर्ण एरिना टेलिभिजनका स्टाफ साथीहरूलाई विशेष धन्यवाद दिँदै म कार्यक्रम सञ्चालक रुद्रा शर्मा यहाँहरूबाट बिदा चाहन्छु। एरिना टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते, शुभरात्रि। प्रवासी आवाज।